नमस्कार छ यहाँहरू सम्पूर्णमा। आज यहाँहरू बारेमा, यहाँहरू बीच एमसिसीको बारेमा म केही शब्दहरू भन्न गइरहेको छु, आफ्नो मनमा लागेको जिज्ञासाहरू। आज आएर नेपालमा सम्पूर्ण नेपाली जनताहरूले नेपालका लागि एमसिसी सही छैन, गलत हो, यो नेपालमा चाहिँ एमसिसी पारित गर्न दिनुहुन्न, पास गर्न दिनुहुन्न भनेर चाहिँ सम्पूर्ण नेपालीहरू लागि परिराख्नु भएको छ, नेपाली जनताहरू लागिराख्नु भएको छ। यति धेरै आन्दोलन गर्दा गर्दै, यति धेरै विवाद गर्दा गर्दै एमसिसीको बारेमा सांसदबाट, नेपाल सरकारबाट फेरि पनि एमसिसी पारित गर्नैपर्छ, गर्नैपर्छ भन्ने खालको नीति नियम आइरहेको रहेछ। र अहिलेसम्म केसम्मसम्म भन्न आएको रहेछ भने जसले एमसिसीका बारेमा कुरा उठाउँछन् तिनीहरूलाई लगेर सिधै जेल हाल्नुपर्छ भन्नेसम्म चाहिँ कुरा आएका छन्। ए नेपाल सरकार, तपाईँका हातमा सैन्य शक्ति तपाईँको हातमा छ, नेपाल प्रहरी परिचालन तपाईँको हातमा छ, नेपाली जनताको हातमा केही छैन, किन जेल हाल्ने सजाय दिनुहुन्छ? जसले एमसिसीको विरोधमा आवाज उठाउँछ त्यसलाई सिधै गोली हान्ने आदेश दिनुहोस्, सुलीमा चढाउने आदेश दिनुहोस्। राणा शासन कालभन्दा, राणा शासन समयभन्दा र अहिलेमा के नै फरक रहने भएर माननीय मन्त्री शेरबहादुर देउवाले राणा शासन कालमा उनीहरूको विरोध गर्दा, उनीहरूको खिलाफ जाँदा पन्यु तताएर जिब्रो डाम दिएका थिए। अहिले हामीले चाहिँ नेपालका लागि, नेपालका हितका लागि आवाज उठाउँदाखेरि नेपाललाई बेच्नुहुन्न, एमसिसी मार्फत नेपाललाई बेच्नुहुन्न भन्दा तपाईँले जसले एमसिसी विरोध गर्छ त्यसलाई चाहिँ जेल हाल्ने सजाय किन दिनुहुन्छ? के नै फरक रह्यो र राणा शासन समयभन्दा र अहिलेको समयमा के नै फरक भयो? गोली हान्ने आदेश दिनुहोस् सिधै, जसले एमसिसीको विरुद्धमा आवाज उठाउँछ त्यसलाई गोली हान्ने आदेश दिनुहोस्, सिधै सुलीमा चढाउने आदेश दिनुहोस्। अनि तपाईँले जे गर्न मन लाग्छ तपाईँले आफ्नो तौर तरिकाले गर्नुहोस्, नेपाल बेच्नुहोस्, खानुहोस्। यति कति बिचबिचमा चाहिँ यति बुँदाहरू पनि यस्ता छन् कि जहाँ नेपालका लागि एकदमै हानिकारक छन् एमसिसीमा केही बुँदाहरू। तीमध्येमा एउटा धारा 8 मा लेखिएको छ, नेपालको कानुन र एमसिसीको कानुन बाँझिएको खण्डमा अथवा कुनै विवाद आएको खण्डमा नेपालको कानुनभन्दा एमसिसीको कानुन ठुलो हुनेछ, एमसिसीको कानुन मान्यता हुनेछ, नेपालको कानुन सानो हुनेछ भन्ने छ। एमसिसीले कुनै त्यस्तो गल्ती काम गर्ला, कुनै त्यस्तो गर्ला, मान्छे मार्ला अथवा चाहिँ उसले चाहेका कुराहरू गर्ला, भोलि चाहिँ नेपालले आवाज उठाउनु पाउँदैन। त्यसमा चाहिँ एमसिसीको कानुन ठुलो भयो, नेपालको चाहिँ कानुनै रहेन। जब तपाईँको 72 अर्बको लागि, 72 खर्बको लागि तपाईँले चाहिँ देश बेचेर एमसिसीको कानुन ठुलो बनाएर नेपालको कानुनलाई सानो बनाउने, कति दिन चल्छ तपाईँको यो मागेर खाने प्रवृत्तिले? कति दिन चल्छ यो तपाईँले हात थपेर देश चलाउनेको निम्ति? सक्नुहुन्न भने छोड्नुहोस्। तपाईँ जस्ता हजारौँ युवाहरू आउनेछन्, तपाईँ जस्ता हजारौँ व्यक्तिहरू आउनेछन् देश चलाउनका निम्ति। त्यो भएर सावधान रहेर काम गर्नुहोस्, नेपाललाई बचाउने काम गर्नुहोस्। किनकि धेरै उदाहरणहरू छन्, जस्तै सिरिया, इराक जस्तामा एमसिसी जहाँ अमेरिकाको अन्डरमा रहेका, एमसिसीका अन्डरमा रहेका प्रत्येक दिन गोला बारुदहरू बसिरहेका छन्। भनेपछि हाम्रो देशमा चाहिँ त्यो नहोला भन्न सकिन्न। जनता हाम्रा, जुन हाम्रा बुँदाहरू त्यस्ता छन् कि बुँदाहरूले नै चाहिँ तपाईँले देशलाई सकिसकेका छन्, तपाईँ एमसिसी आउनै पर्दैन। त्यो भएको कारणले कृपया केही सोच विचार गरेर गरिदिनु होला। हो, तपाईँहरूले एमसिसी पास गराउनै चाहनुहुन्छ भने केही बुँदाहरू चाहिँ सच्याएर गर्नुहोस्, नत्र भने यो देशका लागि एकदमै हानिकारक हुनेछ। भोलि गएर देश नेपाल पनि एउटा रणभूमि बन्नेछ र अमेरिकाका बुट बजारिने ठाउँ हुनेछ। अमेरिकन आर्मीका, अमेरिकन सैनिकका बुट बजारिने थलो बन्नेछन्, जहाँ नेपालको कुनै अर्थ रहने छैन, अस्तित्व रहने छैन, नेपालीको अस्तित्व रहने छैन। अहिलेसम्ममा विश्वमा एउटा यो मात्रै देश हो कि नेपाल, जहाँ कुनै देशको गुलाम नभएको देश।
अहिले आएर घुमाउँदै फिराउँदै लिएर तपाईँहरू एमसिसी पार गरेर फेरि पनि नेपाललाई अमेरिकाको गुलामी बनाउन खोज्नुभएको छ। त्यसैले चाहिँ यहाँहरूलाई बिन्ती छ र सम्पूर्ण नेपालीहरूलाई मेरो आग्रह छ, बिन्ती छ, एमसिसीको बारेमा सबैले विरोध, सक्दो विरोध गर्नुहोस् र नेपाललाई बचाउँ, नेपाली आमालाई बचाउँ। नेपाली आमाको छातीमा विदेशी बुट बजारिनबाट चाहिँ हामी बचाउँ। यहाँहरूलाई सबैलाई धन्यवाद छ।